उठाउ न उठाउ, बाइक चाहिँ उठाउ। ए सुरु गरिसकेको?
यहाँ भर्खरको।
ए ल गरौँ गरौँ।
लामो लामो खुट्टा चाहिँ कसरी बाइक लडाइरहेको
के हो ठाउँको नाम सम्राट? तिमी त हिँडिरहेको नि भ्यागुते डाँडा।
भ्यागुते डाँडा।
Hello guys, welcome back to my channel Virus Vlog. So आज चाहिँ टक्क बिहान 5 बजिरहेछ है। अनि 5 बजी हेर्नु टक्क रेडी सेडी भएर है, मेरो क्यामेरा स्यामेरा सबै सेटअप छ है। अनि कहाँ जान आँटेको भन्दाखेरि है, त्यो चाहिँ तपाईँहरूले थम्बनेल देखेर पनि र टाइटल हेरेर पनि थाहा पाइहाल्नु भयो है। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु है। अनि सम्राट साथीको उसको चाहिँ भतिजको बिहे छ, त्यसको लागि चाहिँ हामी ताप्लेजुङ जाँदैछौँ है। अब लाग्यो भने त
लागो।
ल साथीहरू, अब चाहिँ अफिस पनि आइपुग्यो, मेरो सामानहरू सबै बाँधिरहेको छ है। अब केटाहरू गयो, अब म पनि हिँड्नुपर्ने छ। ल ल हिँड हिँड हिँड। सो साथीहरू, म भेटार आइपुगिसकेँ, देख्नुहुनेछ यहाँ रोड है, यहाँ रोड देख्नुहुनेछ, माथि भेटार आइपुगिसकेँ म है। अनि केटाहरू चाहिँ आउँदैछ, केटाहरू अलिकति ढिलो आएको कारणले गर्दा चाहिँ मैले चाहिँ यहाँ एकछिन पर्खिनु पर्ने हुन्छ है। ओके साथीहरू, अहिले चाहिँ हामी कहाँ नमस्ते झरना टप्प आइपुगिसक्यौँ है। अनि मलाई चाहिँ ताप्लेजुङ चाहिँ पहिला पनि बसेको हो ताप्लेजुङ चाहिँ, अनि मलाई फेरि पनि जानु मन थियो। सो ओके साथीहरू, अहिले चाहिँ म ठिक्क यहाँ खै के भन्ने ठाउँ आइपुगेँ होइन। जस यहाँ दुईवटा बाटो छ, यहाँदेखि सिधै गयो भने त धनकुटाहरूले कता कता जान्छ, हामी चाहिँ अब यो बाटो जानुपर्ने हुन्छ है। अनि केटाहरू आएको छैन, म पर्खिरहेको छु अहिलेसम्म। ए यहाँ रहेछ नि त जेसिबी होइन, के हो यो? KOMA अनि के हो यो? ISU dozer dozer. त्यो आउँदैन त हौ केटाहरू त यार, यसरी त कहिले पुग्ने यार, घिस्रिँदै घिस्रिँदै त यार। साथीहरू, अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गर्नु होला, कहाँदेखि हेरिदिनुहुन्छ कमेन्ट गर्नु पनि नबिर्सिनु होला है। अनि नयाँ हुन्छ भने सब्सक्राइब गर्नु नबिर्सिनु होला। ओभर अफरोड छ, अब धुलै धुलो बाटो छ जस्तो छ, त्यही भएर चाहिँ लुगाहरू अब त्यस्तै त्यस्तै लगाएर हिँडेको छ है। यतिखेर नै त धुलो भइसक्यो है। अब यहाँदेखि हामी जानुपर्ने हुन्छ, केटाहरू आएन। के भयो फेरि अहिले कहिले के भयो? यस्तो धोका नदिएन यार, टाढो हिँड्ने बेला। हेलो साथीहरू, भिडियो स्टार्ट गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा बेस्ट एप्लिकेसनको बारेमा भन्न गइरहेछु। यो एप्लिकेसन एकदमै राम्रो एप्लिकेसन हो, तपाईँहरू हेर्न सक्नुहुन्छ र यसमा धेरै गेम्सहरू पनि छन्। साथै हेर्न सक्नुहुन्छ यसमा धेरै किसिमको अफरहरू पनि चलिरहन्छ
र साथै यसमा तपाईहरुले कोइन्सहरु सजिलै पर्चेस गर्न सक्नुहुनेछ।
अनि यसमा विड्रोको कुरा गर्ने हो भने त्यो पनि एकदमै फास्ट हुनेछ। तपाईँ यसमा एनी UPI र ब्याङ्क एकाउन्टमा सजिलै विड्रो गर्न सक्नुहुनेछ। यसमा हामी गेम खेलेर सजिलैसँग पैसा कमाउन सकिन्छ र यसको लिङ्क मेरो डिस्क्रिप्सन र कमेन्ट बक्समा पिन गरेर राखेको छु, गएर डाउनलोड गरेर गेम खेलेर पैसा कमाउनुहोस्। म यसमा केही गेम्सहरू खेलेर तपाईँहरूलाई प्रफिट गरेर देखाउने छु। हामीले यसमा कुनै नम्बरमा पैसा लगाउनु पर्ने हुन्छ, तर माथि हेर्न सक्नुहुनेछ हाम्रो टाइम सकिन आँटेको छ। हामीले यसमा जति नै धेरै नम्बर बढाउँछौँ हामीलाई यसमा त्यति नै धेरै प्रफिट हुन्छ। हेर्न सक्नुहुनेछ यहाँ फेरि म्याच स्टार्ट भइसकेको छ र म यसमा कुनै नम्बर सेलेक्ट गरेर पैसा लगाउनेछु र माथि हेर्न सक्नु पनि हुनेछ टाइम स्टार्ट भइसकेको छ। मैले यहाँ एउटा नम्बरमा पैसा लगाइसकेको छु र त्यसैले हेर्नुहुन्छ यहाँ मैले प्रफिट कमाइसकेको छु। र तपाईँहरू पनि यसरी नै प्रफिट कमाउन चाहनुहुन्छ भने मेरो डिस्क्रिप्सन र कमेन्ट सेक्सनमा लिङ्क पिन गरेको छ र तपाईँहरू पनि जानुहोस्, एप्लिकेसन डाउनलोड गर्नुहोस् र गेम्सहरू खेलेर पैसा प्रफिट गर्नुहोस्। मेरो मुटु सो केटाहरू चाहिँ आएर उकालो गइसक्यो, अब म हिँडेको है। स्पिनै पो लगाएको हो भने त त्यसो बाटो पिच भयो भने चाहिँ एकदमै बबाल हुने रहेछ है। बाटो त दामी रहेछ कि, तर सबै धुलो धुलो क्या तल। कस्तो घरिघरि स्टार्ट बन्द हुन्छ यार माका, एकचोटि देखाउनु मन लागिरहेको थियो। बाटो त दामी तर धुलै धुलो क्या। हो यतिको भयो भने चाहिँ केही हुँदैन, कुदाउनु एकदमै सजिलो हुन्छ है। अनि त्यो माटो यस्तो माटोमा चाहिँ ठिकै हुन्छ, सजिलै हुन्छ। जब त्यो गिट्टी बालुवा आउँछ नि, गिट्टी बालुवामा चाहिँ अलिक डर लाग्छ क्या।
किनभने यस्तो स्लाइड खान्छ नि त, लड्छ नि त होइन। यस्तोतिर चाहिँ क्या, यस्तोतिर चाहिँ लास्टै डर लाग्छ है। ओ धुलो आयो, साइड लाग्नुपर्छ यार। आमामा हेर्नु त, यस्तो धुलो उडाउँछ अनि फाँक भयो नि त मान्छे त यार। कहाँबाट आएको होला यो गाडी? ओहो धुलो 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 धुलो। खाजा खाने हो यहाँ? हजुर खाजाहरू पाउँछ?
गर्मीमा अलिक बन्दैन, बाँकी त प्रायः जाडोमा
हुनु त हो कि, तर बिहान बिहान त जाडो हुन्छ नि त। हाम्रो त्यहीँ पर ताप्लेजुङ। हजुर धरानबाट। ओके साथीहरू, अब चाहिँ हामी यहाँ अब खाजा खानुपर्ने हुन्छ। यहाँ खाजा खाइसकेपछि हामी जानुपर्छ। तर कस्तो दामी गाउँ थियो यार यहाँ भाइ है। ए सुरु गरिसकेको?
यहाँ भर्खरको।
ए ल गरौँ गरौँ। ए यता भाइहरू यता बसेको, सँगै खाँदा हुन्छ नि, के फास्ट खान्छ भनेर। ल अब हामी चाउमिन खानु पर्ने, दामी छ यार चाउमिन त। ल यहाँको चाहिँ मलाई के मन पर्यो भने यहाँको चाहिँ अचार राख्ने डब्बै दामी क्या, काठको होइन कि के को हो यो?
काठको।
ए प्लास्टिक हो? ए लगेको? यता ल है। ल चाउमिन पनि कस्तो दामी मसिनो क्या। अचार देऊ है हामीलाई पनि। कस्तो खाजा खाएर अगायो अगाएन? अगायो मिठो लाग्यो? ल अब हामी लाग्नुपर्ने हुन्छ।
कस्तो मिठो नलागे जस्तो हौ अरू।
जम जम। ल लाग्यो दिदी हामी। ल साथीहरू खाजा साजा पनि खायो, लाग्यो पनि है। अब 3 किलोमिटर जस्तो छ अरे यो यस्तो गिटीहरू भएको चाहिँ, त्यसपछि उता चाहिँ पिच चाहिँ छैन, यो माटोहरू भएको अलिकसम्म छ अरे है। अब कति घन्टा पुगिन्छ भन्ने त तपाईँहरूले भिडियो हेरेर थाहा पाइहाल्नुहुनेछ भन्नाले पनि अब भिडियो त फेरि त्यत्रो घन्टाको त हुँदैन है। अनि अब भिडियो चाहिँ अब थोरै हुन्छ, जस्ट अब कति घन्टामा पुगिन्छ भन्दा चाहिँ अब त म भनि नै हाल्नेछु, यहाँहरूले भिडियो अन्तिमसम्म हेर्नु होला है।
तिमीलाई त गाह्रो
किन
गाडीमा खुला खुल्ला हान्नु भएन।
त्यही त नि। ए उठा उठा उठाउ न उठाउ, बाइक चाहिँ उठाउ। मेरो चाहिँ फेरि यतिखेर उयो हुन्छ यार, धुलोमा त अनि चिप्लिहाल्छ नि भाइ। अनि यो प्लग आया, ओके बल्ल अब स्टार्ट भयो। मलाई त्यो हिजो हिँड्ने बेला चाहिँ होइन, हिँड्ने बेला चाहिँ मलाई त्यो सर्भिसिङ एकचोटि गर्नु मन लाग्थ्यो, तर एकदम जिरो टाइममा हिँडेँ क्या, त्यही भएर चाहिँ बिचरा धुलोमा चिप्लेर झन्डै लड्यो भाइ यार। टकटकाउ न टकटकाउ, तर कसम म उयो जस्तो देखिरहेको छ, राइडर जस्तो देखिरहेको छ क्या।
यत्रो लामो लामो खुट्टा चाहिँ कसरी यसले बाइक लडाइरहेको भनेको क्या।
उयो भयो क्या, यस्तो धुलो भएको बाटोमा अलिकति टाढो हिँड्नु, उसले धुलो फिन्जाएर बाटै देखेको थिएन बिचरा, अनि त्यहीँभित्र छिराएको त्यो धुलो देखेन क्या अगाडि। त्यो धुलो हिँड्दाखेरि नि, धुलोको बाटो हिँड्दाखेरि कि भाइ एउटै बाटो नहिँड्नु क्या, किनभने त्यही बाटोमा हिँड्दाखेरि उसले फालेको धुलोले तिमीलाई अक्सर पारेको हुन्छ क्या।
ए ऐना जस्तो लागेन है। ऊ सक्छ कहाँ सबै ओर्लेर।
मेरो फेरि प्लग बिग्रेको जस्तो लाग्यो, फु गरेर फेरि गरेको, जहाँ के रिसाउँछ उयो गर्नुपर्ने छ।
जब यस्तो हेर्नु होइन भाइ, धुलो बाटो आउँछ नि, ऊ यहाँ धुलो बाटो छ भने यहीँबाट अलिकति रेस कम गर्नु बुझिस्, अनि खुट्टा झार्नु क्या भरभन्दा, बुझिस् नि।
तेरो त झ्याप्पै भेट्छ नि त बाइक, केही गरेर लडाउनु सक्दैन क्या यसको यसले, हो कि?
ओके, यहाँ चाहिँ बरै धुलो बाटो थियो अलिकति, अनि धुलो बाटोमा चाहिँ यो भाइ चाहिँ फेरि त्यो कुदाउँदै कुदाउँदै लडेको होइन क्या, रोक्दाखेरि चाहिँ त्यो खुट्टा खाल्डोमा पसेर चाहिँ अलिकति छस्स लडो। आया, अब हामी यहाँदेखि जानुपर्ने हुन्छ। मेरो चाहिँ कस्तो हिँड्ने बेला अलिकति सर्भिसिङ गरौँ यताउता के के देखाऊँ भन्ने सोचेको थिएँ, तर अब बाइक चाहिँ अब बुढीले लगेको थियो नि त, अनि राति लिनु गएको हो होइन, अनि मजाले देख्नु पाइनँ। सो साथीहरू यो बाटो चाहिँ एकदम ठुलो छ, एकदम राम्रो पनि छ होइन। पिच भयो भने चाहिँ यो बाटो ताप्लेजुङ जानु चाहिँ यति छिटो हुन्छ है, यति छिटो हुन्छ। किनभने पिच भयो भने त केही पनि हुँदैन त, एकदम यो अहिले जति कुदिरहेको छ त्योभन्दा स्पिड कुद्छ नि त होइन। सो अब हामी लाग्यौँ। ल हामी हिँडेको हिँडेको छौँ, ठाउँ चाहिँ पुगेको छैनौँ। कति बज्यो अहिले सम्राट?
10:38।
10:38, 10:30, 10:45 भयो। हामी कति 5 बजे टक्क हिँडेको होइन त? 5 बजे हिँडेको नि, 5 बजे हिँडेको। हामी यो बाटो आएको, अब यस्तो भएर यस्तो जानुपर्ने छ है। टक्क यहाँ चाहिँ पानी रहेछ क्या, त्यही भएर यसो अलिअलि मुख सुख धोएको। जाउँ अब हामी जहाँ होटल छ ती चाहिँ रोकेर भात खानुपर्ने हुन्छ। भोक लागिसक्यो। कतिको भोक लाग्यो भाइ?
अघि खाजा खाएको त्यस्तो साह्रो लागेको छैन।
ए लागेको छैन?
कसम लागेको छैन। त्यसो भए नखाइ जाउँ ल।
होइन, यो भाइलाई त नखाऊँ हामी त।
हिँड्दा हिँड्दा काम लाग्ने थर थर। ल अब हामी ए फेरि गाडी आयो यार, यो गाडीले धुलो यस्तो उडाउँछ कि। त्यो ठिकै छ, म भर्खर स्टार्ट भयो फेरि हेर्नु नि, यो प्लग बिग्रेको हो कि के बिग्रेको हो है। अब जहाँ ग्यारेज भेट्छ त्यहाँ चाहिँ बनाउनै पर्छ। अब यहाँको बाटो त गिली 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 रहेछ त हौ। हो क्या साथीहरू, अहिले चाहिँ हामी यो के ठाउँमा आइपुग्यौँ? के हो यो ठाउँको नाम थाहा छ?
सागपात
के हो यो ठाउँको नाम सम्राट? तिमी त हिँडिरहेको नि भ्यागुते डाँडा।
भ्यागुते डाँडा।
के हो यो ठाउँको नाम सम्राट? तिमी त हिँडिरहेको नि भ्यागुते डाँडा।
भ्यागुते डाँडा। भ्यागुते डाँडा हो यो।
ल जे डाँडा भए पनि अब जस्तो डाँडा भए पनि अब हामी आइपुग्यौँ है। जस यहाँ चाहिँ यो कुन खोला अरे सम्राट? तमर हो यो, तमर अरे, तर तल चाहिँ सङ्लो थियो, यहाँ चाहिँ अलिकति उयो रहेछ क्या, यो धमिलो रहेछ।
सम्भव
अब यता चाहिँ काम हुँदैछ, अब यो माटोहरू झरेको भएर पनि होला है। अनि तल पुग्दा त पानी फिल्टर भएर जान्छ नि त सङ्लो, त्यस पुल पनि रहेछ। अब हामी यत्रो जानुपर्ने छ, धुलै धुलो बाटोमा देखिहाल्नु भयो होला समीर। अनि कस्तो लाग्यो अघि धुलोमा अलिकति छस लड्दाखेरि?
अलिकति नाचे जस्तो लाग्यो, मजा।
धन्न लुगा चाहिँ उयो नै राइड गर्ने नै रहेछ होइन, अर्को लुगा भएको भए सबै धुलै धुलो हुँदैन थियो। यो भाइको बिजोको बिचरा हेर न, बा उयो यो के अरे भित्ताको माटो र लुगाइबाटै भइरहेको छ। ल
यो भाइ कस्तो कपडामा धुलो लागेको जस्तो देख्दिनँ।
यस्तै हो साथीहरू, अब यो लङ राइड गर्दाखेरि चाहिँ अफरोड बाटोमा चाहिँ अलिकति यस्तो हुन्छ हुन्छ, जसको पनि हुन्छ हुन्छ है। अब हामी यहाँदेखि जान्छौँ, एकछिन बस्छौँ, अब पुरा हिँड्नु पनि हुँदैन नि त, गाडीलाई पनि एकछिन रेस्ट दिनुपर्छ, मान्छे पनि एकछिन रेस्ट हुँदै जानुपर्छ होइन। ल अब हामी एकछिन बस्छौँ, त्यसपछि हामी यहाँदेखि लाग्छौँ। कति बजे ताप्लेजुङ पुग्छौँ त्यो थाहा छैन, भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। ओके, हामी त्यहाँदेखि एकछिन बसेर हामी यहाँ विश्राम गरेर यहाँदेखि फेरि हिँड्यौँ है। साथीहरू अहिले यो खै कुन ठाउँ भाइ यो? कुसुमे भन्ने ठाउँमा आइरहेको छौँ। र मेरो अब अघि घरिघरि स्टार्ट भएको थिएन, देखिहाल्नु भएको थियो होला। त्यो चाहिँ म यहाँ बनाउन आँटेको। यो भाइ यत्रो छ मिस्त्री त, यो भाइ मिस्त्री भाइहरू, ए मिस्त्री त यस्तो छ। यहाँ रहेछ बनाउने ठाउँ चाहिँ पाथी भएर मोटरसाइकल वर्कसप। के नाम अरे भाइ यो? कुसुमेटार, कुसुमेटार। ए आमामामामा मोज छ फेरि यसको। के हो यो?
ए हिरिक्क भइसक्यो।
बा के गरेको यो?
उठेको ढाड्दोको।
दुईटा।
दुइटालेको? ल बोकिराख त। आऊ त्यहाँ सम्राट। मेरो चाहिँ यहाँ यो अलिकति यस्तो फुटेको पनि रहेछ क्या, यसलाई पनि टाल्नुपर्ने हुन्छ र यो प्लग पनि फेर्नुपर्ने छ है। सो अब चाहिँ म प्लग पनि फेर्छु र यो पनि टाल्छु। भाइ सुरुमा हातले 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 त्यसले हुँदैन हौ यो भाइ त। मिस्त्री पनि यस्तो छ अनि
भिडियो दिन बनाउनु न।
किन हो भिडियो, मेरो कामै भिडियो बनाउने भाइ। ल साथीहरू मेरो चाहिँ अब बाइकको प्लग लाग्दैछ होइन, त्यो अलिकति फुटेको थियो, त्यहाँ पनि मैले सुपर ग्लु हालेँ। ल मेरो बाइकको प्लग पनि फेरियो है, त्यो पनि भयो। अब हामी जानुपर्ने हुन्छ। ल भाइ गएको। आमा यो ठाउँ त कस्तो खतरा हौ भाइ।
ल फाइनली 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 हामी ठाउँमा आइपुग्यौँ जस्तो लाग्यो। अब चाहिँ अलिकति सास तेरिका यार।
कतिजना हो मान्छे?
हजुर 5जना।
कतिजना? 5जना।
कहाँ कहाँ भित्र हो? साथीहरू ल बल के ठाउँ भन्छ यसलाई?
यसलाई शिवा दोभान भन्छ।
दोभान, शिवा दोभान।
शिवा
ल हामी चाहिँ शिवा दोभान आइपुग्यौँ। कति बज्यो अहिले?
12।
12 बजे हामी शिवा दोभान आइपुग्यौँ। अनि यहाँ चाहिँ अब हामी खाना खानुपर्ने हुन्छ है। त्यतिकै त हिँड्नु हुँदैन, भोक भोकै भरे कुदाउँदा कुदाउँदै ढलो भने भोकले एउटा नयाँ उयो बनिन्छ, कन्टेन्ट बनिन्छ, फेरि त्यो कन्टेन्ट बनाउनु हुँदैन। सो अब हामी खाना खानुपर्ने हुन्छ। रेडी हो? खाना खानु रेडी हो? बोलेकै छैन त, खाँदैन छ साझ त्यति।
भोकले बोक्री बोल्नै त सक्दैन, भोकले बोक्री बोल्नै त सक्दैन।
ए ए ए ए भोकले चाहिँ बोल्नु नसकेको हो।
दिक्क भइसक्यो नि।
भाइहरू रेडी हो खाना खानु? ए भाइले खान्छ हो
ए भाइ अनि राई हो।
राई? ए राई हो? ए ठिक छ ठिक छ ठिक छ। त्यो के अरे अस्ति जारी फिल्ममा त कुरुङमाङ लिम्बू परेको थियो नि, त्यो हेरेको छौ क्या? ए म त होइन। ल ठिक छ, अब चाहिँ हामी सुँगुरको मासुसँग भात खानु पनि हुन्छ। अब सुँगुर भनेको चाहिँ फेरि मेरो बेस्ट हो क्या, सुँगुर नभएको भए त म भातै खाँदिनँ थिएँ, साँच्चै हो। सुँगुरको मासु ल अब ए आयो त अब खाना आयो। ल साथीहरू फर्स्टको लट सकेर सेकेन्ड लट हाम्रो होइन।
बल्ल तातो भात आयो है।
अब कति लट थप्नु?
सेकेन्ड लटको दामी आएको छ तातो भात।
तातो भात है। ल फर्स्ट लट सकेर सेकेन्ड भयो। अब कति जान्छ हेर्दै जानु, कति खान्छौँ है। यति मिठो भयो, यति मिठो भयो, तर त्यति खाइनँ मैले खासै। कति खाएर त्यही फर्स्ट दिएको त अलिकति खाएँ, त्यति त नि कति हो
हजुर
सोझो भएको जस्तो गरेको। आज मैले तँलाई टकेँ है,
पछि फर्किँदा नि यहीँ खाएर जाँदा भइहाल्छ।
अब त बनाइदिनु हुन्न ल आउँदाखेरि।
तपाईँको बा र मेरो
किन बनाइदिनु हुन्न?
अनि अहिले कता त्यत्रो धेरै खाएर पनि बनाइदिनुहुन्छ नि?
ए यो त अलिअलि त जाँदा हुन्छ,
ए हो, ए नत्र अहिले खाएकोले गर्दा बाद धेरै खायो भनेर बनाइदिनु हुन्न भनेको त बनाइदिनु हुँदो रहेछ। खाने हो खाने हो। अब एकछिन बिसाउने, 5-10 मिनट बिसाउने, त्यसपछि हामी जाने है। अब चाहिँ अलिकति सुकुन मिल्यो क्या, भोक लागिरहेको रहेछ मलाई त फेरि थाहै हुँदैन क्या, भोक लागेकै थाहा हुँदैन।
ओ भाइ हामी फेरि मुनि
कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ जब त उयो मोबाइलतिर त खानेकुराको मासुको के के को उयोहरू देखायो भने मात्र मलाई थाहा हुन्छ क्या। ल अब हात साथ धुनुपर्ने हुन्छ।
खाइसकेर
त साथीहरू रोड आइपुग्यो, रोड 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 आइपुग्यो। यस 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 रोड आइपुग्यो। अब माझीटार 4 किलोमिटर होइन, कहाँ हिँडेको हामी खास यार? माझीटारै हो। हिँड्दा हिँड्दै चाहिँ बाटोमै धमाधम कामहरू हुँदै थियो है। के भयो? फोन झऱ्यो? हो त चेनवाला गोजीमा हाल त, मैले पनि देखिनँ झरेको, धन्न उहाँले देख्नुभयो चाहिँ। झन्डे हो त चेन भएको ठाउँमा हालिदिउँ। ओके अब चाहिँ हामी यहाँदेखि हामी चाहिँ यहाँदेखि चाहिँ सिधै अब हामी ताप्लेजुङतिर लाग्नुपर्ने हुन्छ। ताप्लेजुङ भन्नाले ताप्लेजुङ पाथिभरा सिधै लाग्नुपर्ने हुन्छ। सम्राट चाहिँ अब उता पर छ सम्राट चाहिँ होइन, ऊ चाहिँ सम्राट चाहिँ अब यहाँदेखि घर जान्छ, घर जाने बाटो चाहिँ हो। तर हामी चाहिँ उतादेखि फर्किँदाखेरि चाहिँ माथि पाथिभरा गएर आएर फर्किसकेपछि हामी ऊ माथिबाटै झर्छौँ है। ल गएको। ओके झन् पहिलोचोटि चेकिङ भयो क्या, नत्र मलाई चेकै कहाँ कहाँ त्यत्रो काठमाडौँ पुगेर आउँदाखेरि चेक नभएको होइन। इलाम सिलाम कन्याम सन्याम सबै घुम्दाखेरि कहीँ चेक नभएको, लास्टमा यहाँ चेक भएको। झन् बल्ल बल्ल लाइसेन्स र बिल बुक देखाउनु पाएको, त्यो पनि क्यामेरै अफ भइदिएर। ठिक छ, केही छैन। हामी चाहिँ अब ताप्लेजुङ टक्क पनि छिराएको यो लास्टमा चेक पोस्ट हो। यसलाई चाहिँ हेलिप्याड भन्छ, हेलिप्याड हेलिप्याड।
हेलिप्याड
अँ यो ठाउँ हेलिप्याड हो क्या, होइन नाम मात्र।
अफिस के को अफिस?
कोही छैन त आम्मा चिनेको केटाहरू त।
ल साथीहरू, हामी चाहिँ ताप्लेजुङबाट माथि चढिसक्यौँ है सुकेटार। ओभर हुस्सो लागिरहेछ, लास्टै जाडो पनि भइरहेछ। आमामामा यति जाडो छ, यति जाडो छ, यो जाडो चाहिँ लास्टै जाडो चाहिँ भन्नै पर्दैन यो ठाउँमा, किनभने ताप्लेजुङ हो नि त हो, जाडो हुनु परेन त। अब हामी सुकेटार आइपुग्न आँटेको छौँ, यहाँ समीर भाइहरूलाई चाहिँ पर्खिरहेको छौँ। ल ओके साथीहरू, अहिले हामी आएर चाहिँ यहाँ सुकेटारमा अड्क्यौँ है। यहाँदेखि चाहिँ ओभर पानी परिरहेको छ बाहिर, अनि हामी चाहिँ यहीँ बास बस्नुपर्ने भयो। भरे राति 2 बजे या 3 बजे हिँड्नुपर्ने हुन्छ है।
बाँस नै छैन,
के को बास बस्नु पर्यो, रुम भाडा तिरेर बस्नु पर्यो भन्नु न।
के अनि जे तिरे पनि जेस बास त बस्नु पऱ्यो नि त भाइ, मेरो भाइ।
बाँसै छैन यहाँ, काठमा बस्नु परिरहेको छ।
ल साथीहरू त्यही हो, यहाँ बास बस्नुपर्ने भयो। अनि राति अब 2-3 बजे कतिखेर जानुपर्ने हुन्छ। अनि भन्दा पनि अब बाइकमा चाहिँ सकिन्छ सकिँदैन, किनभने रातभरि पानी पऱ्यो भने चाहिँ बाटो चाहिँ अब यताको चाहिँ त्यो ढुङ्गा ग्याग्रान त्यस्तोमा चाहिँ कुदाउनु सकिन्छ, त्यो हिलो छ क्या, हिलोमा चिप्लिन्छ। त्यही भएर अब त्यो चाहिँ बिहानै थाहा हुन्छ गाडीमा गइन्छ कि बाइकमा गइन्छ भनेर है।
आहा सुस्त रे सुस्त रे।